मिजोलेसिथल एन्ड के टेलोलेसिथल। कस्तो एगलाई भन्छ टेलोलेसिथल?
एउटा एन्डमा मात्र पाइन्छ भेजिटेबल पोलमा yolk.
यहाँ योल्क कहाँ छ?
Vegetable pole, vegetal pole.
Vegetal पोलमा।
Vegetal.
त्यसैले यस्तो एगलाई भन्छ टेलोलेसिथल। मिजोलेसिथल किन भन्छ?
मोडरेट एमाउन्टमा पाउने।
Moderate egg yolk.
Yolk present in moderate amount, धेरै पनि होइन थोरै पनि होइन, ठिक एमाउन्टमा हुन्छ भने त्यसलाई के भन्छ? मिजोलेसिथल। यहाँनिर यो के हो? यो Animal pole.
Polar body.
First polar nucleus.
यो के रे? भेजिटल पोल। यो के हो? फर्स्ट पोलार बडी हो। के हो? First polar body. Polar body के हो थाहा छ? जस्तो यो 2n भयो, यसलाई भन्छ उगोनियम। उगोनियम भनेको के? अनि यसमा डिभिजन हुन्छ, के भन्छ? 2n र 2n, फेरि डिभाइड गर्छ, 2n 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 यसरी। यो डिभिजनलाई के भन्ने?
Oogenesis.
Mitotic.
Multiplication division. के भन्ने? मल्टिप्लिकेसन डिभिजन हो। त्यसपछि के हुन्छ? यसको साइज ठुलो भइहाल्छ। यसलाई के भन्ने अब?
Growth phase.
यसलाई भने प्राइमरी उसाइट।
जोस उल्टो भइरहेछ सर।
के भन्ने? प्राइमरी उसाइट। देखिरहेछौ?
Yes sir.
यसको साइज ठुलो भइहाल्यो। अनि यसलाई के भन्छ? यसलाई भन्छ ग्रोथ फेज। त्यसपछि यसमा के हुन्छ? डिभिजन हुन्छ। के हुन्छ? कुन डिभिजन हुन्छ?
Meiosis.
Meiosis.
First
Meiosis.
First meiosis.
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 के हुन्छ? First meiosis.
First meiosis.
First meiosis भएर के भन्छ यो?
Primary oocyte.
यो हो First polar body. के हो रे?
First polar body.
First polar body. अनि यही हो फर्स्ट पोलार बडी। हेऱ्यो केबाट बन्छ first polar body?
Primary oocyteबाट।
Primary oocyteबाट।
Primary उसाइटबाट के बन्छ?
Primary oocyte.
First polar body. र यो के बन्छ? यो के हो? यो के हो?
Secondary oocyte.
Secondary oocyte.
Secondary के रे?
Oocyte.
Oocyte. फेरि यसमा के हुन्छ? डिभिजन हुन्छ। के हुन्छ? डिभिजन। यसलाई के भन्ने?
Second meiosis.
Secondary oocyte र second polar body.
Meiosis two.
Second meiosis. Second meiosis भएर यहाँ बन्छ स्ट्रक्चर। यसलाई के भन्ने? यसलाई के भन्ने?
ओभम धेरै तल भयो।
यसलाई के भन्ने?
Secondary oocyte.
ovum and Polar.
यसलाई के भन्ने?
यसलाई ओभम भन्ने भयो सर।
ओभम नभन्ने सर, सेकेन्डरी oocyte.
यसलाई ओभम भन्ने। यसलाई के भन्ने?
Second.
Polar body नै भन्ने।
Second polar body. के भन्ने रे? Second polar body. अनि यसमा पनि सेकेन्ड मियोसिस भएर के भन्छ? यो थर्ड र फोर्थ पोलार बडी बन्छ। यो पनि के हो? सेकेन्ड मियोसिस हो। यो प्रोसेसलाई के भन्छ?
Oogenesis.
उजिनेसिस। के भन्छ? उजिनेसिस। अनि यो फेजलाई के भन्छ?
Maturation.
Maturation phase.
Maturation phase. के फेज?
म्याचुरेसन फेज, यो म्याचुरेसन फेज, यो ग्रोथ फेज, यो के रे? मल्टिप्लिकेसन फेज। यो प्रोसेसलाई के भन्छ? के भन्छ यो प्रोसेसलाई?
Oogenesis.
बुझ्यो? अनि यही हो फर्स्ट पोलार बडी। अब बुझ्यो कि बुझेन?
Yes sir.
कहीँ कन्फ्युजन छ?
No sir.
यो पनि के हो? पोलार बडी हो। यो पनि के हो? पोलार बडी। यो पनि के हो? Polar body. कतिवटा पोलार बडी बन्यो?
थ्रीवटा।
एउटा प्राइमरी उसाइटबाट कतिवटा पोलार बडी बन्छ?
एउटा। ए होइन।
क्वेसन सुन है, एउटा प्राइमरी उसाइटबाट कतिवटा पोलार बडी बन्छ?
Three polar body.
दुईवटा।
तिनटा।
दुईटा।
तिमीहरूसँग दिमाग छैन। फाइनल पोलार बडी कतिवटा बन्यो?
तिनवटा।
तिनवटा। त एउटा प्राइमरी उसाइटबाट कतिवटा पोलार बडी बन्छ?
तिनवटा।
तिनवटा। अनि दुईवटा किन भनेको? अनि कतिवटा ओभम बन्छ?
एउटा।
एउटा ओभम बन्छ। यही क्वेसन सोध्न सक्छ नि, एउटा प्राइमरी उसाइटबाट कतिवटा ओभम बन्छ? एउटा प्राइमरी उसाइटबाट कतिवटा ओभम बन्छ?
एउटा।
एउटा। 100 प्राइमरी उसाइटबाट कतिवटा ओभा बन्छ?
100 वटा।
प्राइमरी उसाइटबाट कतिवटा पोलार बडिज बन्छ?
कतिवटा?
300 वटा।
100 प्राइमरी उसाइटबाट कतिवटा पोलार बडी बन्छ?
300 वटा पोलार।
300 वटा।
300।
300।
300।
ल यो भयो युजेनेसिस। यति बुझ्यो?
Yes sir.
ल स्क्रिनसट लिइहाल, के के लिन्छु लिइहाल है।
भइसक्यो सर।
ल त्यसपछि अब हामीले के हेर्ने, जस्तो यो एगलाई के भन्ने, यहाँ अलेसिथल छ हैन, अलेसिथल भन्दा पनि यसलाई के भन्ने, माइक्रोलेसिथल। अलेसिथल भनेको के?
Yolk absent.
Yolk absent छ भने त्यसलाई भन्छ अलेसिथल। माइक्रोलेसिथल भनेको के?
Small amount.
Very less amount.
Yolk present in very small amount. Present in very small amount. Yolk present in very small amount, त्यसलाई के भन्ने? माइक्रोलेसिथल। अलेसिथल भनेको योल्क अब्सेन्ट। अलेसिथल एग केमा हुन्छ? योल्क अब्सेन्ट केमा हुन्छ?
Eutherian mammal.
Human एगमा योल्क के हुन्छ? अब्सेन्ट हुन्छ। Yolk absent in human egg. यो सानो सानो यो येलो देखाएको यो के हो?
योल्क।
योल्क।
योल्क। अनि योल्क एक ठाउँमा कन्सन्ट्रेटेड छ कि छरिएर बसेको छ?
छरिएर बसेको
अनि योल्क यसरी एक ठाउँमा छैन, छरिएर बसेको छ भने यसलाई भन्छ आइसोलेसिथल एग। के एग रे?
आइसोलेसिथल।
कस्तो एगलाई भन्ने आइसोलेसिथल?
योल्क छरिएर बसेको।
योल्क स्क्याटर्ड हुन्छ। योल्क के हुन्छ? स्क्याटर्ड हुन्छ। त्यस्तो एगलाई के भन्छ? आइसोलेसिथल एग। बुझ्यो? कस्तो एग रे?
Scattered yolk sac.
आइसोलेसिथल। कस्तो एगलाई भने आइसोलेसिथल?
आइसोलेसिथललाई
Scattered yolk sac लाई
आइसोलेसिथललाई के रे?
होमोलेसिथल भन्न मिल्छ?
होमोलेसिथल पनि भन्न मिल्छ।
Okay.
Isolecithal is also called homolecithal. भनेको योल्क के छ? स्क्याटर्ड छ नि। योल्क is के रे? Scattered throughout the egg. Throughout the egg. Yolk is scattered throughout the egg. यस्तो एगलाई के भन्छ? आइसोलेसिथल। भयो? यहाँ म्यामल देखाएको छ, तर एग लेइङ म्यामलको एग के हुन्छ?
अलेसिथल।
एग लेइङ म्यामलमा कस्तो एग हुन्छ?
अलेसिथल।
एग
म्याक्रोलेसिथल।
क्लिडोइक एग हुन्छ, अर्को हुन्छ मेगालेसिथल हुन्छ, अर्को हुन्छ टेलोलेसिथल। केमा?
एग लेइङ म्यामलमा।
एग लेइङ म्यामलमा।
सर मेगालेसिथल भनेको म्याक्रोलेसिथल नै हो हैन?
अलेसिथलमा यहाँ के लेखेको छ?
सर माइक्रो होइन म्याक्रो।
तिमी पनि के रहेछौ, सुन्दरी रहेछौ। माइक्रो भनेको थोरै एमाउन्टमा योल्क छ भने त्यसलाई भन्छ माइक्रोलेसिथल।
सर म्याक्रो भनेछु, MACRO, not MICRO।
के रे?
MACRO, macro भनेछु सर।
म्याक्रो भनेको यो मेगालेसिथललाई भन्छ म्याक्रोलेसिथल।
That's what I said, sir.
त यो मेगा र म्याक्रो उही त हो त, अथवा के भन्ने पोलिलेसिथल भने पनि हुन्छ।
त्यही भनेको।
मेगालेसिथल भन, म्याक्रोलेसिथल भन, चाहे पोलिलेसिथल भन, बुझ्यो?
Yes sir.
ल अब यसपछि के हेर्ने? या हेर, यो कस्तो एग हो यो?
सर क्लेडोइक भनेको के भन्नुभयो अघि?
क्लिडोइक अस्ति नै भनिसकेको छ, अस्ति नै भनिसकेको छ।
Presence of hard covering.
क्लिडोइक छैन भनेको अस्ति?
सर।
Yes sir भन्नुभएको छ।
केलाई भन्छ क्लिडोइक एग? भनिदेऊ त उसलाई।
बाहिरपट्टि सेल भएको।
हार्ड कभरिङ सेल भएको।
कभरिङ प्रेजेन्ट हुने।
क्लिडोइक भन त, कस्तो एगलाई क्लिडोइक एग भन्छ?
Hard covering.
Hard covering भएको एगलाई के भन्छ? क्लिडोइक एग। कुन एनिमलमा क्लिडोइक एग हुन्छ?
कुखुरा।
Egg laying.
Bird र रेप्टाइलमा क्लिडोइक एग हुन्छ। भयो? ए बुझ्यो कि बुझेन?
Yes sir.
बुझ्यो।
क्लिडोइक एग। अब हेर है, यहाँनिर यो एगलाई के भन्ने? यो कस्तो एग हो यो? के लेखेको छ?
सेन्ट्रोलेसिथल।
सेन्ट्रोलेसिथल। योल्क कहाँ छ?
बिचमा।
सेन्टरमा छ। अनि योल्कको एमाउन्ट ठुलो छ कि सानो छ?
ठुलो।
ठुलो छ। त्यसैले के भन्ने? सेन्ट्रोलेसिथल एन्ड मेगालेसिथल।
म्याक्रो
के भन्ने? सेन्ट्रोलेसिथल एन्ड के भन्ने?
मेगा।
अब बुझ्यो? मेगालेसिथल भन्ने अथवा के भन्ने? म्याक्रोलेसिथल।
पोलिएथिकल।
ल यति बुझ्यो होइन?
Yes sir.
बुझ्यो सर।
त्यसपछि यो आउँछ, यो के हो?
टेलो।
टेलोएथिकल।
Telo and mega.
Telolecithal and megalecithal.
Megalecithal.
Megalecithal किन भन्यो? यो के छ? लार्ज एमाउन्टमा छ। कतातिर छ? भेजिटल पोलतिर छ। त्यसैले यसलाई भन्ने भेजिटल पोलतिर छ, त्यसैले भन्ने टेलोलेसिथल। ठुलो एमाउन्टमा योल्क छ, त्यसैले के भन्ने? मेगालेसिथल। केमा देखायो?
बर्डमा।
बर्डमा। त एग कति किसिमको भयो? तीन किसिमको। माइक्रोलेसिथल, सरी माइक्रोलेसिथल, मिजोलेसिथल,
मेगालेसिथल।
र मेगा।
के को बेसिसमा?
On the basis of amount of yolk.
Microlecithal, अर्को हुन्छ मिजोलेसिथल, अर्को हुन्छ टेलोलेसिथल हो।
Yes sir.
Telo sorry
mega.
Macro or mega.
Megalecithal. Megalecithal के को बेसिसमा?
यो।
अर्को हुन्छ के? आइसोलेसिथल। आइसोलेसिथल भनेको के?
Uniformly distributed.
अर्को सेन्ट्रोलेसिथल। के लेसिथल?
सेन्ट्रो।
Central.
अर्को हुन्छ टेलोलेसिथल। टेलोलेसिथल भनेको के?
Suspended at vegetal.
अर्को हुन्छ क्लिडोइक एग, अर्को हुन्छ नन क्लिडोइक एग।
भन्दाखेरि एगलाई कति किसिमले क्लासिफाई गर्यो?
3।
तीन किसिमले। यो के को बेसिसमा?
Amount of yolk present.
Amount of yolk. यो भयो एमाउन्ट अफ योल्क। यो के को बेसिसमा?
Distribution.
Distribution.
Distribution or position of के रे योल्क।
योल्क।
अनि यो के को बेसिसमा?
Basis of shell.
Covering. Hard covering छ भने त्यसलाई के भने?
क्लिडोइक।
क्लिडोइक। हार्ड कभरिङ छैन भने त्यसलाई के भन्ने?
Non cleidoic.
Non cleidoic.
Clear भयो कुरा?
Yes sir.
भयो सर।
ल
एकछिन सर।
सर, त्यो क्लिडोइक नन क्लिडोइकमा on the basis of shell भन्नुभयो कि कभरिङ भन्नुभयो?
त्यो कभरिङलाई सेल भन्दैन, सेल कहाँ हुन्छ? भयो?
Yes sir.
त्यसपछि अब के पढ्ने? यो स्पर्मको स्ट्रक्चर पढ्यो?
Yes sir.
Yes sir, भइसक्यो सर।
हिजो पढ्यो होइन?
Yes sir.
यो के हो?
Acrosome.
Acrosome. यहाँनिर यो के हो रे?
देखेकै छैन।
Centrioles.
होइन? यहाँनिर यो के हो? यो के देखाएको छ?
माइटोकन्ड्रिया।
माइटोकन्ड्रिया।
माइटोकोन्ड्रिया। अनि यो माइक्रोट्युबुल मैले भनेको छैन। अनि यसलाई के भन्छ?
टेल भन्छ।
टेल।
यो हेरिसकेको छ होइन? Head, Neck, middle piece, tail होइन?
Yes sir.
यो भनिराख्नु पर्दैन, भइसक्यो होइन?
Yes Sir.
Yes sir.
त्यसपछि एग पढिसक्यो। एगको स्ट्रक्चर त हामी सुरुमै पढेको थियो होइन? यो पढेको थियो नि सुरुमै हो?
सर।
जस्तो के पढेको थियो? यो एग हो, यसमा एनिमल पोल, यतातिर के रे भेजिटल पोल, अनि यहाँ हुन्छ के हो यो?
Yolk.
Yolk हो, यो योल्क हो। यहाँ के हो यो? Female nucleus.
Mummy inverter बन्द हो गेलै, हीटर न चलै थे, जाड़ लगै थे, हीटर चलावा न।
अबे माइक अफ कर बे।
अनि यहाँनिर के हुन्छ रे?
First polar body.
First polar body. यो मेम्ब्रेनलाई के भन्ने?
Vitelline membrane.
Vitelline membrane.
Vitelline membrane के हो? प्राइमरी एग मेम्ब्रेन हो। भाइटेलाइन मेम्ब्रेन के हो? Primary egg membrane. अनि यहाँनिर यो के हुन्छ? यो के अरे यो के हो? साइटोप्लाज्म। के plasm?
Cytoplasm.
Cytoplasm. Cytoplasm consist dark granules भयो।
Yes sir.
अनि यसको वरिपरि के हुन्छ?
जेली।
सर यो हामी
यसको वरिपरि के हुन्छ यो? यसलाई के भन्छ?
जेली भन्छ।
जेली।
जेली।
जेलीलाई के भन्ने?
एल्ब्युमिन।
भाइटेलाइन मेम्ब्रेनलाई प्राइमरी एग मेम्ब्रेन भन्ने, यो जेलीलाई के भन्ने?
सेकेन्डरी एग मेम्ब्रेन भन्ने फेरि।
जेलीलाई भन्ने टर्सियरी एग मेम्ब्रेन। के मेम्ब्रेन रे?
Tertiary
Jelly is called tertiary egg membrane. Vitelline membrane is called के? Primary egg
Primary egg membrane.
बुझ्यो?
Yes sir.
भाइटेलाइन membrane के हो?
Primary egg membrane.
Jelly के हो?
Tertiary egg membrane.
Jelly is tertiary egg membrane. Vitelline membrane is के रे?
Is primary egg membrane.
Primary.
जेलीको काम के हो? What is the function of jelly?
Keep the egg
Warm. The warm.
Warm. एगलाई के गर्छ? वार्म राख्ने काम गर्छ। भन्दाखेरि हामीले एगको स्ट्रक्चर पढ्यौँ, स्पर्मको स्ट्रक्चर पढ्यौँ हैन? अब पढ्ने फर्टिलाइजेसन। के पढ्ने?
फर्टिलाइजेसन।
फर्टिलाइजेसन। फर्टिलाइजेसन कहाँ हुन्छ?
एक्सटर्नल वाटरमा।
Fertilization is external, takes place in water.
Secondary egg membrane हुन्छ हुन्न sir? Secondary egg membrane.
Fertilization कस्तो हुन्छ?
External.
External. Fertilization is external, takes place in water. Takes place in के रे? Water. Fertilization is external, takes place in water. हैन? जस्तो यो भयो मेल फ्रग, यो भयो फिमेल फ्रग, यो के भयो? मेल, यो के रे? फिमेल। यो कन्डिसनलाई के भन्छ?
प्लेक्सस।
एम्प्लेक्सस। और के भन्ने यसलाई? स्युडो कपुलेसन।
False meeting.
Pseudo कपुलेसन भन्ने। अनि यो बेलामा फिमेल फ्रगले डिस्चार्ज गर्छ। के डिस्चार्ज गर्छ?
Ova.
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 Eggs.
Spawn.
कहाँ डिस्चार्ज गर्छ?
वाटरमा।
वाटरमा। And eggs are held together by के?
Jelly.
Jelly.
Eggs are held together by
Jelly.
Jelly.
यसलाई के भन्छ?
Spawn.
अब यसपछि यसमा मेल फ्रगले के डिस्चार्ज गर्छ?
Sperm.
Sperm discharge गर्छ। स्पर्म जहिले पनि कतातिरबाट आउँछ? यो त वाटरमा आउँछ। फर्टिलाइजेसन केमा आउँछ रे? वाटरमा।
वाटरमा।
यो एग पहिले एग वाटरमा फ्लोट गरेको हुन्छ, त्यसपछि मेल फ्रगले के डिस्चार्ज गर्छ? स्पर्म। मेल फ्रगले के डिस्चार्ज गर्छ?
Yes sir.
Sperm.
Sperm discharge गर्छ। अब यो एग हो, के हो रे?
एनिमल पोलबाट आउँछ।
यो के हो? एग हो। एगको अब यहाँनिर के हुन्छ? के हो यो?
First polar body.
First polar body. अनि यहाँनिर यो के हो?
Yolk.
Yolk. अनि यो के हो?
Nucleus.
Female nucleus.
Nucleus.
Female nucleus. Sperm कताबाट आउँछ? माथिबाट। अनि जुन ठाउँमा स्पर्मले एगलाई टच गर्छ त्यो ठाउँमा के बन्छ यो?
Cone of reception.
Cone of reception.
Cone of reception भन्छ। के भन्छ? Cone of reception. अनि यहाँनिर जहाँनिर स्पर्मले एगलाई टच गर्छ त्यहाँनिर भन्छ कोन अफ के रे?
Reception.
रिसेप्सन।
Cone of receptions.
यसलाई के भने?
Cones of reception.
Cone Of reception. जुन ठाउँमा स्पर्मले एगलाई टच गर्छ त्यो ठाउँमा के भन्छ? Cone of reception.
Receptions.
अनि कोन अफ रिसेप्सनको जस्ट अपोजिटमा, कोन अफ रिसेप्सनको जस्ट अपोजिटमा के भन्छ? ग्रे क्रिसेन्ट भन्छ। यहाँ भन्छ, के भन्छ यो?
Grey crescent.
Grey
यो grey crescent. Grey crescent is form just opposite to cone of reception.
Receptions.
भयो?
Yes, sir.
त्यसपछि के गर्छ ल भन?
Sperm Reception भित्र आउँछ।
Fertilization membrane forms.
पहिला त भाइटल मेम्ब्रेनबाट भित्र आयो।
अब एक्रोजोम मेम्ब्रेनले के गर्छ?
भित्र आएपछि
लाइसिन इन्जाइम सिक्रेट गर्छ र त्यो भाइटल मेम्ब्रेन डिजल्भ हुन्छ।
यसमा पेनिट्रेट गरेर स्पर्म के गर्छ? भित्र आउँछ। टेल के गर्छ? बाहिर छुट्छ।
बाहिर जान्छ।
यहाँनिर यो के हो? Female nucleus. के न्युक्लियस रे?
Female
Female nucleus. अनि स्पर्म एग भित्र आउने बित्तिकै एगको वरिपरि मेम्ब्रेन बन्छ।
Yes sir.
एगको वरिपरि के बन्छ?
Yes, sir. Membrane.
Membrane बन्छ।
मेम्ब्रेन बन्छ। एगको वरिपरि यहाँनिर मेम्ब्रेन बन्छ। यो मेम्ब्रेनलाई के भन्ने?
Fertilization
Fertilization.
Fertilization membrane.
membrane and secondary.
Fertilization membrane. के Membrane?
Nucleus membrane.
Fertilization.
Fertilization membrane भन्छ। यो फर्टिलाइजेसन मेम्ब्रेनले के गर्छ?
Prevents other sperms to
पोलिस्पर्मीलाई control गर्छ।
अर्को स्पर्महरूलाई छिर्न दिँदैन।
penetrate.
पोलिस्पर्मे हुन दिँदैन, अरू स्पर्मलाई भित्र आउन दिँदैन। यसले के गर्छ? Prevent polyspermy, prevent
Polysperms.
Polyspermy, prevent polyspermy. त्यसपछि के गर्छ? यो मुभ गर्छ। के मुभ गर्छ?
Towards the female nucleus.
कतातिर मुभ गर्छ?
Female nucleus.
अनि त्यसपछि के हुन्छ अब?
त्यसको पनि न्युक्लियस आएर फर्टिलाइज हुन्छ। त्यसको पनि न्युक्लियस फर्टिलाइज गर्छ।
सर, फर्टिलाइजेसन मेम्ब्रेन कहाँबाट बन्छ?
भाइटेलाइन मेम्ब्रेन नै फर्टिलाइजेसन मेम्ब्रेनमा चेन्ज हुन्छ। भाइटेलाइन मेम्ब्रेन नै केमा चेन्ज हुन्छ? फर्टिलाइजेसन मेम्ब्रेनमा चेन्ज हुन्छ। यसरी अब के भयो? फ्युजन अफ के? मेल एन्ड फिमेल ग्यामेट भयो। के भयो? यो के हो रे? न्युक्लियस। यो के हो? सरी, यो के हो? स्पर्म। यो के हो? न्युक्लियस। फिमेलको न्युक्लियस, यो मेलको न्युक्लियस। अनि यो दुवै फ्युज गरेर के बनायो?
न्यू
के बन्यो अब यो? के बन्यो?
जाइगोट।
जाइगोट बन्यो। यसरी फर्टिलाइजेसन कम्प्लिट हुन्छ। के कम्प्लिट हुन्छ? फर्टिलाइजेसन। त्यसैले के लेख्ने? फर्टिलाइजेसन कस्तो हुन्छ?
एक्सटर्नल।
कहाँ हुन्छ?
वाटरमा।
वाटरमा। स्पर्म कताबाट इन्टर गर्छ?
एनिमल पोलबाट या कोन अफ रिसेप्सन।
एनिमल पोलबाट इन्टर गर्छ। जुन ठाउँमा स्पर्मले एगलाई टच गर्छ त्यो ठाउँमा के बन्छ?
कोन अफ रिसेप्सन भन्छ।
Cone of reception. त्यसपछि के गर्छ? यो एगमा यहाँनिर के हुन्छ? एक्रोजोम। एक्रोजोमले मेम्ब्रेनलाई पेनिट्रेट गर्छ र स्पर्म भित्र आउँछ। स्पर्म भित्र आउने बित्तिकै यसको बाहिर के भन्छ?
फर्टिलाइजेसन।
फर्टिलाइजेसन मेम्ब्रेनको काम के हो?
प्रिभेन्ट हुनबाट बचाउने।
त्यसपछि के मुभ गर्छ? Male nucleus move towards
female nucleus.
अनि male and female nucleus fuse together and form
zygote.
Zygote. यसलाई भन्छ एम्फिमिक्सिस। के भन्छ यसलाई रे?
एम्फिमिक्सिस।
एम्फिमिक्सिस भन्छ। यो मेल न्युक्लियस र फिमेल न्युक्लियस मिक्स गर्ने प्रोसेसलाई के भन्छ? एम्फिमिक्सिस। यसरी के कम्प्लिट भयो?
फर्टिलाइजेसन।
फर्टिलाइजेसन कम्प्लिट भयो। यति बुझ्यो?
Yes sir.
केही सोध्नु छ?
छैन।
सर, यो grey crescent after fertilization form हुन्छ कि पहिल्यै?
मैले त यो आफ्टर फर्टिलाइजेसन कि बिफोर फर्टिलाइजेसन कि ड्युरिङ फर्टिलाइजेसन के हुन्छ?
During fertilization.
During fertilization. कुन बेलामा ग्रे क्रिसेन्ट बन्छ?
स्पर्मले छोएपछि।
जब स्पर्मले एगलाई टच गर्छ त्यो बेलामा बन्छ। अनि तिम्रो क्वेसन के छ?
पढ्दाखेरि सर आफ्टर फर्टिलाइजेसन बनेको थियो क्या ग्रे क्रिसेन्ट।
त्यो किताबलाई च्यातेर फालिदेऊ।
सर।
सर, यो ग्रे क्रिसेन्टको काम चाहिँ के हो?
डोर्सल साइडमा डेभलप गर्छ। Grey crescent develop towards dorsal side अथवा grey crescent marks future dorsal side. Grey crescent marks future dorsal side, marks future dorsal side.
Sir, जुन हाम्रो सेकेन्ड मियोसिस हुन्छ नि एगमा, फिमेल एगमा, त्यो कति बेला हुन्छ यो फर्टिलाइजेसन?
नि यहाँ हेर, यो जब स्पर्म एग भित्र आयो,
यस सर,
अनि यहाँ सेकेन्ड मियोसिस हुन्छ। यो सेकेन्ड मियोसिस भएर के बन्छ? ओभम बन्छ र सेकेन्ड पोलार बडी बन्छ। अनि यो सेकेन्ड पोलार बडी मुभ गरेर पहिलेदेखि यहाँ कुन पोलार बडी छ?
First polar body.
त्यसपछि यो सेकेन्ड पोलार बडी पनि यहाँ आउँछ, यो मुभ गरेर यहाँ जान्छ। त यो पोलार बडीको केही काम छ?
छैन।
छैन। त्यसैले मैले डिस्कस गरिनँ, कन्फ्युज हुन्छु भनेर। अब त कन्फ्युज हुँदैन नि?
छैन sir.
Sir, second egg membrane absent हो। Second egg membrane.
सेकेन्डरी एग मेम्ब्रेन एब्सेन्ट हुन्छ फ्रगमा। फ्रगको एगमा प्राइमरी र टर्सियरी एग मेम्ब्रेन हुन्छ। Primary egg membrane vitelline membrane, tertiary egg membrane के हुन्छ?
Jelly.
Fertilization membrane.
Secondary egg membrane absent हुन्छ केमा?
फ्रगको एगमा।
फ्रग।
फ्रगको एगमा। अब फर्टिलाइजेसन पछि के हुन्छ?
क्लिभेज।
क्लिभेज।
फर्टिलाइजेसन पछि के हुन्छ भन?
क्लिभेज हुन्छ।
फर्टिलाइजेसन पछि फर्टिलाइजेसनमा के बन्छ? जाइगोट बन्छ। अनि जाइगोट बनेको के बनेको रे?
जाइगोट।
जाइगोट बनेको केही बेर पछि यसमा डिभिजन स्टार्ट हुन्छ, त्यसलाई के भन्छ?
Cleavage division.
Cleavage. What is cleavage?
Division of zygote.
लेखिहाल, division of zygote is called cleavage. यो के हो?
Divisions of zygote is called cleavage.
Division of zygote is called cleavage. माना यो के हो? जाइगोट हो। के हो यो?
Zygote.
Zygote.
Zygote. अनि यो के गर्छ अब? डिभिजन कहाँबाट सुरु हुन्छ? एनिमल पोलबाट डिभिजन सुरु भएर कहाँ गएर कम्प्लिट हुन्छ?
भेजिटल पोलमा।
भेजिटल पोलमा कम्प्लिट हुन्छ। त डिभिजन कम्प्लिट हुन्छ। डिभिजन के हुन्छ?
कम्प्लिट।
कम्प्लिट हुन्छ। त डिभिजन कम्प्लिट भयो भने यस्तो डिभिजनलाई के भन्छ?
होलोब्लास्टिक।
के हुन्छ? के हुन्छ? भर्टिकल। भर्टिकल भनेको कहाँबाट सुरु हुन्छ? कहाँबाट सुरु हुन्छ?
Animal pole.
कहाँ गएर कम्प्लिट गर्छ? भेजिटल पोलमा। अनि यो कम्प्लिटली डिभाइड हुन्छ, त्यसैले के भन्ने?
होलोब्लास्टिक।
होलोब्लास्टिक। अर्को यसलाई के भन्छ? ब्लास्टोमेयर। कतिवटा ब्लास्टोमेयर बन्छ?
Two blastomere.
दुईटा।
दुईवटा ब्लास्टोमेयर बन्छ। इक्वल हुन्छ कि अनइक्वल हुन्छ?
Equal.
Equal.
Equal. त्यसैले यो फर्स्ट क्लिभेज कस्तो हुन्छ?
इक्वल.
फर्स्ट क्लिभेज कस्तो? भर्टिकल, होलोब्लास्टिक र इक्वल हुन्छ। फर्स्ट क्लिभेज कस्तो हुन्छ? भर्टिकल, होलोब्लास्टिक र इक्वल। बुझ्यो?
Yes sir.
Sir सुन्नु न, त्यो होलोब्लास्टिक भन्नाले कम्प्लिट डिभिजन भएको हुनाले भन्ने नि, अनि पार्सियल भएको भए त्यसलाई के भनिन्थ्यो सर?
पार्टलीलाई मेरोब्लास्टिक भन्छ।
Okay, thank you sir.
बुझ्यो?
Yes sir, yes. Yes sir, बुझ्यो।
बुझ्यो कि बुझेन?
बुझ्यो सर, बुझ्यो।
ल, यो भयो फर्स्ट क्लिभेज। त्यसपछि सेकेन्ड क्लिभेजमा के हुन्छ ल भन?
भर्टिकल नै हुन्छ।
यो के हो? यो फर्स्ट क्लिभेज। के क्लिभेज रे?
यसमा
फर्स्ट क्लिभेज।
त्यसको पर्पेन्डिकुलर
अनि यो हुन्छ के रे? सेकेन्ड क्लिभेज। यो भनेको कस्तो? यहाँ हेर, देखिरहेछौ? यसरी डिभाइड भयो भने के भयो? फर्स्ट क्लिभेज भयो।
हजुर।
अनि फेरि यसरी डिभाइड भयो भने के हुन्छ?
Second cleavage.
Second cleavage. त यो पनि के हुन्छ? भर्टिकल नै हो नि।
हजुर।
But perpendicular to first. त सेकेन्ड क्लिभेज के हुन्छ? यो पनि के हुन्छ? भर्टिकल हुन्छ, बट पर्पेन्डिकुलर टु के?
First cleavage.
But perpendicular to first, perpendicular to के रे? फर्स्ट।
First cleavage.
अनि यो पनि के हुन्छ? होलोब्लास्टिक। के हुन्छ?
होलोब्लास्टिक।
अनि के हुन्छ? इक्वल हुन्छ। कतिवटा ब्लास्टोमेयर बन्छ?
चारवटा।
चारवटा ब्लास्टोमेयर बन्छ। चारवटा ब्लास्टोमेयर बन्छ। यो सेकेन्ड क्लिभेज। के cleavage?
Second cleavage.
Second cleavage. त्यसपछि के हुन्छ? Third cleavage. Third cleavage कस्तो हुन्छ?
होरिजेन्टल।
होरिजेन्टल हुन्छ।
थर्ड क्लिभेज कस्तो हुन्छ? जस्तो यो जाइगोट भयो, यो के क्लिभेज रे?
First cleavage.
First cleavage. यो
Second
cleavage. यो
Third cleavage.
Third cleavage. त थर्ड क्लिभेज कस्तो हुन्छ?
Unequal.
कस्तो?
Vertical but
Horizontal.
Horizontal,
Horizontal.
Horizontal तर सेन्टर भन्दा अलिकति माथि हुन्छ।
Horizontal.
अर्को के हुन्छ?
Unequal.
Unequal. माथिको ब्लास्टोमेयर सानो हुन्छ, यसलाई भन्छ माइक्रोमेयर।
माइक्रोमेयर।
के भन्छ?
Micro.
अनि तलको ब्लास्टोमेयर ठुलो हुन्छ, यसलाई भन्छ मेगामेयर। के भन्छ?
Megameres.
Megameres. त ब्लास्टोमेयर कति किसिमको भयो?
दुई किसिमको।
के के?
माइक्रोमेयर।
त थर्ड क्लिभेज कस्तो हुन्छ?
अनइक्वल।
होरिजेन्टल, होलोब्लास्टिक र के रे?
Unequal.
Unequal.
कतिवटा ब्लास्टोमेयर बन्छ?
दुईटा।
दुईटा।
एट ब्लास्टोमेयर।
एटवटा भन्यो।
एट ब्लास्टोमेयरमा चारवटा के हुन्छ?
माइक्रो।
अर्को चारवटा के हुन्छ?
Megameres.
Megameres. यति बुझ्यो?
Yes sir.
Yes sir.
त्यसपछि हुन्छ थर्ड पछि के अरे फोर्थ क्लिभेज। फोर्थ क्लिभेजमा के हुन्छ हेर, यो भयो। यो फर्स्ट क्लिभेज, यो सेकेन्ड क्लिभेज, यो थर्ड क्लिभेज भयो। रेडबाट देखाएको फर्स्ट क्लिभेज, यो भाइलेट कलरबाट देखाएको सेकेन्ड क्लिभेज, अनि ग्रिन कलरबाट देखाएको के रे थर्ड क्लिभेज। बुझ्यो? अब यो व्हाइट कलरबाटै देखाउँछु म तिमीलाई। यहाँबाट यहाँबाट डिभिजन हुन्छ। यसलाई के भन्ने? फोर्थ क्लिभेज। के भने रे?
Fourth cleavage.
Fourth cleavage. Fourth cleavage कस्तो हुन्छ थाहा छ?
कस्तो साउन्ड लागिरहेको छ घोस्रेर के भन्नु न, माइक म्युट गर्नलाई।
सुन्दैन अनि भन्नु न भन्छ।
एकजना अमेरिकन जस्तो
भन्नु भने अनि के भन्ने? यहाँ हेर,
केटी
कुरै नसुनिकन त के बुझ्छौ? यहाँ हेर, यसरी गर्यो भने कुन cleavage?
First cleavage.
First cleavage. अनि यो भयो फर्स्ट क्लिभेज भयो।
Yes sir.
देखिरहेछ कि छैन?
देखिरहेछ, अझै माथि गर्नुहोस्।
त्यसपछि यसरी भयो भने के भन्ने?
Second cleavage.
Second cleavage.
Second cleavage. यहाँबाट भयो भने
थर्ड क्लिभेज।
अब हेर, यो फर्स्ट क्लिभेज, यो सेकेन्ड क्लिभेज, यो थर्ड क्लिभेज। यहाँबाट र यहाँबाट एकैचोटि यसरी हुन्छ, एकैचोटि यसरी डिभाइड हुन्छ। देखियो?
Yes sir.
एकैचोटि यसरी डिभाइड हुन्छ। त्यसलाई के भन्छ? Two simultaneous vertical division. के भन्ने?
Two simultaneous.
त यो के हुन्छ? यो फोर्थ क्लिभेज कस्तो हुन्छ? Fourth cleavage
Two simultaneous vertical division.
यो हुन्छ two
simultaneous
simultaneous
vertical
vertical division. यो पनि के हुन्छ? होलोब्लास्टिक। के हुन्छ?
होलोब्लास्टिक।
अर्को के हुन्छ? अनइक्वल हुन्छ। के हुन्छ? अनइक्वल। कतिवटा ब्लास्टोमेयर बन्छ?
32, 16।
ए 32 बन्छ। हावा खाइरहेछौ कि क्या?
आउँदैन अनि गल्ती गल्ती बोल्छ नि, डिस्टर्ब हुन्छ लेख्नमा, भन्नु चुपचाप।
कतिवटा ब्लास्टोमेयर बन्छ?
16 blastomere sir.
16 blastomere भन्छ। कुरा बुझ्यो?
आठवटा माइक्रोमेयर, आठवटा मेगा।
यो माथिको आठवटा माइक्रोमेयर, तलको आठवटा के हुन्छ?
मेगामेयर।
के मेयर?
मेगामेयर।
यति बुझ्यो होइन?
Yes sir.
यति बुझ्यो कि कन्फ्युजन भयो?
सर त्यो पहिला अमेरिकन बोल्नेलाई चुप लाउनु त।
बुझ्यो बुझ्यो।
अनि बोल्छ पनि गल्ती गल्ती नै।
सर, हाइपोब्लास्ट के हो योमा?
के?
हाइपो खै त कहाँ छ?
के रे?
त्यो मेगामेयरलाई हाइपोब्लास्ट पनि भन्छ।
हाइपो भनेको तल, तल भयो भने मेगामेयरलाई हाइपोब्लास्ट पनि भन्न सक्छ। हाइपो भनेको के? बिलो। हाइपर भनेको के? एबोभ।
माथि, एबोभ।
ओभरअल सर सुन्नु न।
धेरै दिमाग लगाऊ। अब यति पछि के पढ्ने?
सर।
फिफ्थ क्लिभेज। के पढ्ने रे?
Sir.
Fifth cleavage.
Sir, two simultaneous vertical division भन्नुभयो भने त्यहाँ 8 पछि 16, 16 पछि 32 हुनु पर्थ्यो नि।
तिमी आलु काटेर त स्याउ काटेर हेर, तिमीलाई थाहा हुन्छ 16 हुन्छ कि 32 हुन्छ।
32 5
ए भगवान।
स्याड।
तिम्रो घरमा आलु स्याउ होला, काटेर हेर, मैले जसरी भनेको छु त्यसरी काटेर हेर कतिवटा बन्छ। अब हेर फिफ्थ क्लिभेज। के क्लिभेज रे?
Fifth cleavage.
अब फिफ्थ क्लिभेज हेर, यो भयो के? जाइगोट भयो। ध्यान दिएर सुन, ध्यान दिएन भने बुझ्दैन। यो कुन क्लिभेज?
First.
Horizontal.
कुन क्लिभेज?
Second cleavage.
अनि यो कुन क्लिभेज?
Third cleavage.
Cleavage.
Cleavage. अनि यो कुन क्लिभेज?
Fourth.
Cleavage.
के क्लिभेज रे?
Fourth cleavage.
Fourth cleavage.
Cleavage. अब के गर्छ? दुईवटा के हुन्छ?
Horizontal simultaneous horizontal
Horizontal
दुईवटा यहाँबाट र यहाँबाट एकैचोटि डिभाइड गर्छ यसरी, बुझ्यो? कसरी रे?
Yes sir.
यसरी।
Horizontal, yes.
Two simultaneous horizontal division के हुन्छ?
Two simultaneous.
अनि यो दुईटै के हुन्छ? फिफ्थ क्लिभेज हुन्छ। के हुन्छ?
Fifth cleavage.
Fifth cleavage हुन्छ। अब यसमा कतिवटा ब्लास्टोमियर बन्छ?
32।
32।
यहाँ मैले कतिवटा भने? माथि 8वटा, तल 8वटा, त के भयो? 16वटा। अब हेर, यहाँ पनि 8वटा बन्छ, यहाँ पनि 8वटा, यहाँ पनि 8वटा, यहाँ पनि 8वटा, त कति भयो?
32।
32 ब्लास्टोमियर बन्छ। के लेख्ने? Two simultaneous horizontal division. के भने रे?
Two simultaneous horizontal
Two simultaneous
Horizontal division.
Horizontal division, two simultaneous horizontal division. यो पनि के हुन्छ? होलोब्लास्टिक हुन्छ। के हुन्छ?
Holoblastic.
Equal के अनइक्वल?
Unequal.
Unequal.
कतिवटा ब्लास्टोमियर बन्छ?
32।
32।
32 ब्लास्टोमियर बन्छ। यति बुझ्यो?
Yes, sir.
कुनै कन्फ्युजन?
No, sir.
No sir.
ल, अब पाँचवटा क्लिभेजमा कतिवटा क्लिभेज इक्वल र कतिवटा अनइक्वल?
दुईटा इक्वल, तिनटा
तिनटा
अनइक्वल।
तिमीलाई क्वेसन सोध्न सक्छ, क्लिभेज इन फ्रग is के हुन्छ?
Two equal and three unequal.
Holoblastic.
Cleavage in frog
holoblastic.
के हुन्छ?
Holoblastic
holoblastic and के रे?
Unequal.
Holoblastic and के इक्वल के अनइक्वल?
अनइक्वल भन्नु।
अनइक्वल हुन्छ। Cleavage in frog is holoblastic and unequal. यो नोट हो, यो लेखिहाल, यो इम्पोर्टेन्ट पोइन्ट हो यो।
यो बहुत सोध्छ सर।
र यो सोधेको क्वेसन पनि हो।
सर, ह्युमनमा इक्वल हो होइन? Holoblastic and equal.
ह्युमनमा पनि होलोब्लास्टिक र अनइक्वल पनि हुन्छ, मात्र इक्वल हुँदैन।
लाइक ओभरअल कन्क्लुड गरेर इक्वल भन्न मिल्छ?
हुँदैन हुँदैन, तिमी ह्युमनको थाहा छैन, कन्फ्युज गर्छौ। अहिले यो बुझिहाल, त्यसपछि ह्युमनको थाहा पर्ने।
Okay sir.
धेरै नबुझ्नु।
सर एकछिन ल, एकछिन स्क्रिनसट चाहिँ लेखिरहेको छु।
के भन्छ?
स्क्रिनसट लिइरहेको छु सर।
लिइहाल ल।
भयो सर।
भयो भन्दाखेरि क्लिभेज क्लियर भयो?
क्लिभेज भयो, यस सर, क्लियर।
बुझ्यो कि बुझेन क्लिभेज?
Yes, sir.
Clear sir, clear clear.
बुझ्यो कि बुझेन?
सर यो कतिचोटि हामीले 4 मार्क्समा आउँथ्यो यो क्वेसन।
हाँ?
यो 4 मार्क्समा क्वेसन सोधिन्थ्यो कि हाम्रो बोर्ड एक्जाममा, टर्मिनल एक्जाममा।
के सोधेको थियो?
कति राम्रो बुझियो सर यहाँ।
सर कतिचोटि बुझिसकेको छु सर, के हजुर अझै रिभाइज पनि भइसक्यो अहिले हजुर पढाएपछि।
रिभिजन भयो?
बल्ल।
यस सर, रिभिजन भयो। कतिचोटि क्वेसन पनि सोधेको छ कि क्लिभेज ड्र गर भनेर।
त्यो छोड न यार, यहाँ पढ न।
डायग्राम हेर है त।
के कुरा गर्छ यहाँ?
यहाँ हेर।
कति हेला गर्दैछ तिमीहरू?
यो कुन क्लिभेज हो यो?
First cleavage.
First. यो
सेकेन्ड।
चुप लाएर बस न, पढाइको बारेमा
अनि यहाँ देखाएको छ नि
थर्ड।
थर्ड हैन? अनि यो के देखाएको?
फोर्थ।
फोर्थ। यो र यो के देखाएको? फिफ्थ क्लिभेज भयो।
भयो सर।
भयो। क्लिभेज पछि के हुन्छ?
मोरुला त
जस्तो तिमीले के पढ्यो? स्पर्म पढ्यो हैन? ओभम। यो दुवै फ्युज गरेर के बनाउँछ?
जाइगोट।
जाइगोट।
जाइगोट। जाइगोट पछि के हुन्छ?
क्लिभेज।
हामीले यति पढ्यौं हैन?
Yes sir.
यति पढ्यौं। क्लिभेज पछि के हुन्छ?
मोरुलेसन हुनुपर्ने हो, फ्रगमा हुँदैन।
मोरुला। मोरुला पछि
ब्लास्टुलेसन।
ब्लास्टुला। ब्लास्टुला पछि
ग्यास्ट्रुला।
ग्यास्ट्रुला। ग्यास्ट्रुलामा कतिवटा जर्म लेयर बन्छ?
तीनटा।
3 germ layers. के के?
Ecto, meso, endo.
Ectoderm,
mesoderm र इन्डोडर्म।
मिजोडर्म। अर्को के हुन्छ?
इन्डोडर्म।
Ectoderm, mesoderm, इन्डोडर्म। तर मैले के भनेको थिएँ, फ्रगको केसमा कुन स्टेज पढ्नु पर्दैन?
मोरुला।
मोरुला पढ्नु पर्दैन। क्लिभेजसम्म त पढ्यो। यो स्पर्म र ओभम फ्युज गर्ने प्रोसेसलाई के भन्छ? फर्टिलाइजेसन। यो पढिसक्यो। अब हामी के पढ्ने?
ब्लास्टुला।
र मोरुलाको बारेमा लेख्छु भने लेख। मोरुलाको स्ट्रक्चर कस्तो हुन्छ?
मलबेरी।
मलबेरी।
मोरुलाको स्ट्रक्चर हुन्छ मलबेरी सेप्ड। यो मोरुला हो। यो के अरे? मोरुला। कस्तो सेपको हुन्छ?
मलबेरी। त्यो त अर्कै सेप आइरहेछ सर, सलिफा जस्तो।
Mulberry shaped, hence called morula. Not prominent in frog. फ्रगमा यो प्रोमिनेन्ट हुँदैन। त्यसपछि मोरुला पछि के पढ्ने? बुझ्यो यो?
Yes sir.
Yes sir.
Morula पछि के पढ्ने?
एकछिन।
भयो?
सर एकछिन अलिकति ब्याक स्लाइड गरिदिनु न।
ए कति ब्याक गर्ने? ब्याक गियर छैन यसमा।
सर योभन्दा अलिकति अलिकति।
अनि कति ब्याक गियर गर्ने अब?
सर हामी आफ्नो आफैले गर्न सक्छ नि त ब्याक गियर।
भयो?
रेकर्डेड भिडियो हेरेर।
यस सर भयो।
यो के हो?
सर अब टाइम सक्यो, भोलि पढाउनु एकैचोटि।
ल
हजुर।
ब्लास्टुला।
यो के हो?
ब्लास्टुला।
ब्लास्टुला।
ब्लास्टुला हो सर यो। ब्लास्टुला।
ब्लास्टुला हो। के हो रे?
ब्लास्टुला।
यो यो के हो? माइक्रोमेयर। के मेयर रे?
माइक्रोमेयर।
यो माइक्रोमेयर हो यो।
यो के हो?
मेगामेयर्स।
मेगामेयर्स।
Ngalo ka. Dokin dokin logo.
Angel, microphone off गर न, कति डिस्टर्ब गरेको
माइक्रोफोन अफ गर न एन्जल।
माइक अफ गर न।
अमेरिकन लेडीलाई।
Sorry guys.
यसलाई के भन्छ?
Blastomere or blastocoel.
Blastocoel. यो के स्टेज हो रे?
Blastula.
Blastula.
Blastula stage.
ल अब भोलि गरौँला है त।
Yes sir, thank you sir, bye bye.
भयो
sir.
Yes sir, bye sir.
आजलाई यति।
आरामै हुनुहुन्छ सर?
तिमीलाई कस्तो छ?
तपाईँ घर कहाँ हो सर?
यसपालि कति नम्बर ल्याउँछौ?
पोहोर छ 123 आएको, अब 150 घटाउने हो।
कति नम्बर आएको थियो?
123। 123।
123मा स्कलरसिपमा निस्कँदैन।
800 र्याङ्क।
145सम्म ल्यायो भने स्कलरसिपमा निस्कन्छ।
सर,
141ले कहाँ पायो थाहा छ?
कहाँ?
राप्तीमा पायो स्कलरसिपमा।
150 होइन, 160 घटाउनु सर। स्कलरसिप।
ल आजलाई यति है त।
हस्, thank you sir.
हुन्छ हुन्छ बाबु।